हेलो,
युट्युब च्यानलको नाम के हो?
युट्युब च्यानलको नाम ताचुङची चाचाचो।
ताचुम चित्रो।
ताचुङची चाचाचो।
ताचुम्ची चाचाचो।
ल यही भिडियोमै नेपाल आइयो है। यो चाहिँ दार्चुला हो। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। यो भिडियो चाहिँ मैले इन्डियाबाट सुरु गरेर नेपालमा गएर सक्छु है। हिँड्दै हिँड्दै इन्डियाबाट नेपाल पुगिन्छ यही भिडियोभित्र। पख्नुहोस् है, म देखाउँछु है तपाईँहरूलाई। अहिले म यो उभिरहेको ठाउँ चाहिँ भारत हो, इन्डिया हो, उत्तराखण्डको धारचुला। अनि यहाँ ठ्याक्कै म सिमानामा आइपुगेको छु है, ठ्याक्कै सिमानामा। के भन्छ यसलाई, ओखालै होइन? ए यस्तैमा हो कुट्नु पर्ने, मिल पनि छ होला नि, छ नि त, छैन? ए भनेको हाम्रोतिर ढिकी युज हुन्छ। तपाईँहरू बस्दै गर्नु होला। अहिले म इन्डियामा छु, अब ठ्याक्कै एकैछिनमा नेपाल पुग्छु। कसरी के भन्ने कुरा चाहिँ यही भिडियोमा छ। हामीसँगै रहनु होला, सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, अनि मिल्छ भने सेयर पनि गरिदिनु होला। यो चाहिँ धारचुला बजार हो, भारतको उत्तराखण्डमा रहेको धारचुला। अब यहाँबाट हिँड्दै हिँड्दै म नेपालको दार्चुला पुग्छु। अब ठ्याक्कै भारतमा पनि हेर्नु न, यहाँ चाहिँ यो एरियामा चाहिँ यस्तो डाँडा डाँडामा पनि घर रहेछ क्या। यो चाहिँ इन्डिया हो होइन। यो माथि माथि डाँडा डाँडामा घर देख्नुभएको छ, यस्तो डाँडा डाँडामा पनि घर रहेछ, कति माथि माथि छ क्या। हेर्नु न, यहाँ हेर्नु, देख्नुभयो कति डाँडामा छ। अब म चाहिँ हिँड्दै हिँड्दै नेपाल जाँदैछु। अब दार्चुलाको भिडियोहरू पनि आउँछन्। यो भिडियोमा चाहिँ धारचुलादेखि कसरी पुगिन्छ त दार्चुला भनेर म देखाउँछु है। चिसो छ दामी, चिसो चाहिँ लगभग लगभग राम्रै चिसो छ। यहाँ चाहिँ घाम लागिरहेको छ। दार्चुलामा चाहिँ के छ है, धेरै बेर लाग्दैन, यहाँबाट 5-7 मिनटमा नेपाल पुगिन्छ। चोकमा पनि भारतको झन्डा कलरमा पेन्ट हुन्छ। यहाँको धेरै जस्तो कुराहरू चाहिँ यस्तै हुन्छ, जस्तो बेलुकी लाइट पनि ठ्याक्कै यही झन्डा कलरकै हुन्छ कि। देख्नुभयो नि माथि सुन्तला कलर, सेतो कलर, हरियो कलर, ठ्याक्कै झन्डा स्टाइलमा। अब यताबाट यता जाने नेपाल जानलाई। अचम्म लाग्ने एउटा कुरा चाहिँ के छ भने, हेर्दाखेरि सबैजना नेपाली हुनुहुन्छ, बोल्दाखेरि सबैजना हिन्दी बोल्नुहुन्छ। यो चाहिँ लगभग लगभग अनौठो अनौठो लाग्छ। अब हेर्नु है, दामी पहाडमा घरहरू छ। त्यहाँ बाटो चाहिँ छ कि छैन त इन्डियाको, कि नेपालको जस्तै बाटो नभएको? गाडी आयो। कपडा पसलहरू यहाँ नेपालबाट पनि आउनुहुन्छ होला हौ व्यापार गर्न। नेपाल रोड धारचुला रहेछ नि त, यहाँ लेख्दै हुनुहुँदैछ नेपाल रोड भन्दो रहेछ यसलाई। अब जाँदैछौँ हामी नेपाल। ए पासपोर्ट त कहाँ राखेँ यार मैले, तर किन चाहियो पासपोर्ट है, तर राख्न चाहिँ कहाँ राखेँ भन्ने त फेरि चाहियो नि त। अब यहाँबाट 2 मिनटमा नेपाल पुगिन्छ। ओह्रालो ओह्रालो रहेछ यहाँबाट चाहिँ, अलिक खोला खोला तरेर महाकाली नदी तरेर अनि नेपाल। अनि यहाँबाट यो चाहिँ दार्चुला सबै, यो देख्नुभएको छ, यो सबै दार्चुला। यतातिर चाहिँ दार्चुला, यी देखिएका घरहरू इन्डिया होइन, अनि यो चाहिँ दार्चुला, देखिएका घरहरू नेपाल। अब जाने बाटो चाहिँ के रहेछ भने यहीँबाट रहेछ, पुलबाट पारी जाने, ऊ पारीबाट यता आउँदै हुनुहुन्छ, यताबाट पारी जाँदै हुनुहुन्छ। हामी हिजो यहाँ बस्यौँ, अब यहाँबाट चाहिँ हामी जाँदैछौँ दार्चुला। ल दार्चुलाको साथीहरू को को हुनुहुन्छ भेट्नुपर्छ। अनि यो नाकाबाट को को पारी जानुभएको छ भन्नु है, को को जानुभएको, जाने आउने को को गर्नुहुन्छ सबैजनाले कमेन्ट गर्नु त। ल है हाम्रो नेपाल टेकियो है साथीहरू, नेपाल टेकियो, नेपाल टेकियो र बोर्डर पार पनि गरिँदैछ। यही हो बोर्डर। अब दार्चुला पुगिन्छ। यो पुल तपाईँले देखिरहेको पुल चाहिँ यो कहाँ हो भन्नुहुन्छ भने नेपाल र भारतको बोर्डरमा रहेको पुल। यो चाहिँ दार्चुला र दार्चुलाको सिमानामा रहेको पुल हो। यो चाहिँ महाकाली नदी हो, तपाईँले देखिरहनु भएको छ महाकाली नदी। अब नेपाल पुग्यो है, नेपाल पुग्यो। अब यहाँ सिमानामा चाहिँ भिडियो नखिचौँ होला, पाइँदैन पनि होला, त्यो कारणले गर्दा ठ्याक्कै यहाँ नेपाल प्रवेश गर्ने ठाउँ खिच्दिनँ। ल यही भिडियोमै नेपाल आइयो है। यो चाहिँ दार्चुला हो। घाम अझै लागेर हिँड्छ यार यहाँ त। यहाँ चाहिँ अलि ढिलो घाम लाग्दो रहेछ कि डाँडाले ट्याक्कै छोप्दो रहेछ। ओम हिमाल तथा आदिशक्ति महाकाली प्रवेशद्वारबाट हामी छिर्दैछौँ। चलो होटल कता हो? पारी नै होला नि होटल। यता हो? ए यता भयो त यतै जाऊँ न त।
कति नम्बर भन त।
अनि यता पनि दार्चुला, हामी बस्ने होटल चाहिँ यो साइड छ अरे। यता पारी यस्तो देखिन्छ यहाँबाट हेर्नु है। अघि म प्रवेश गरेको यहाँबाट हो। बसेको कहाँनिर पर्छ भने यसको ट्याक्कै पछाडिपट्टि पर्छ होला। यसरी आयौँ भनेपछि यसको पछाडिपट्टि। यहाँबाट चाहिँ त्यति बजार देखिँदो रहेछ दार्चुलाको, तर बजार राम्रै छ है। छेकिँदो रहेछ, कता पर्दो रहेछ? यसै पर्छ कि यहाँ घर माथिसम्म बाक्लै छ, त्यहाँबाट माथि पातलो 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 हुँदै माथिसम्म छ घर चाहिँ। मैले अघि उताबाट देखाएको चाहिँ यही क्षेत्र हो, यही एरिया त्यो। अनि नेपालको चाहिँ दार्चुला। यो त तपाईँहरूले अहिले म देखाइ नै हाल्छु यही भिडियोमा। त्यसो गर्दा कसो होला, घाम चाहिँ डाँडाले सर्लक्कै छेकिदिएर सर्लक्कै पारी हान्दो रहेछ। यो एरिया त लास्टै चिसो होला हौ, घामै नदेखिने, 2-3 घन्टा मात्रै घाम देखिन्छ अरे। पारी त्यस्तो घाम लागेको छ चारैतिर, वारी यस्तो छ। ए एउटा सुन्तला अरे, ल thank you. यहीँको हो यो? ल सुन्तला आयो, एउटा चाखी त जाऊँ भन्ने कुरो आयो कि। कहाँ पार्दैन आएन त, किन आएन यसमा? यसबाट पारिदिन्छ। ए दामी पऱ्यो है, दामी पऱ्यो, दामी दामी। अब हामी होटेलतर्फ लाग्छौँ। यो चाहिँ घाट बजार भन्दो रहेछ यसलाई। घाट बजारबाट अब हाम्रो आजको वासस्थानतर्फ हेल्प डेस्क अस्थायी प्रहरी पोस्ट छ यहाँ। अब यो साँगुरो साँगुरो रहेछ बाटो चाहिँ। अब हाम्रो होटल अलि माथि छ कि भन्ने लागेको छ बाटो चाहिँ। आइया सुन्तला दामी रहेछ है। खासमा मैले वास्तवमा यो चस्मा राख्ने ठाउँ नभेटेर लगाइरहेको छु, लगाउन मन चाहिँ अहिले थिएन। टाउकोमा राखौँ टोपी छ, घाँटीमा राखौँ गलबन्दी छ। आइया नमस्कार नमस्कार। यता होटल पुग्छौँ अनि आउँछौँ नि अहिले। ल ब्याग स्याग राखेर भारी भयो अलि। अनि पहिले होटल पुगौँ अनि बाँकी कुराहरू गरौँला है। दार्चुलामा आएर होटल चेक इन गरेर अनि यसो बजारतिर दार्चुलाको खलङ्गा बजार घुम्दैछौँ। अब यो भिडियोमा चाहिँ हेरौँ कस्तो छ। यता यो सानो सानो बाटो रहेछ। उहाँको घर एउटा एकदमै विशेष भिडियो लिनको लागि पनि जाँदैछौँ, त्यो चाहिँ अर्को भिडियोमा आउँछ। अहिले चाहिँ म यहाँहरूलाई खलङ्गा बजार देखाउँछु। खर चाहिँ यहाँ लगभग लगभग सबैको घरमा खर। मन्दिर रहेछ यहाँ, पिपलको रुख रहेछ पुरानो चौतारी। यहाँ कसै घर छ, भिडियो हेर्दै हुनुहुन्छ भने भन्नु है। बजार त खलङ्गै होइन, त्यो हो नि।
अहिले
जाँदैछौँ।
हजुरलाई।
बाटो चाहिँ गल्ली चाहिँ यहाँ त गाडी आउँछ र गाडी आउँदैन यसमा त, सानो रहेछ है गल्ली।
यहाँ त गाडी आउँदैन, तल बाटोमा मात्रै हो गाडी आउने।
बजार त खलङ्गै हो नि होइन त, भनेको सदरमुकाम महाकाली नगरपालिका।
खलङ्गै हो।
यो बाटोहरू चाहिँ अलिक सानो सानो रहेछ। बजारको बाटो चाहिँ गाडी नआउने, बाइक मात्रै आउने खालको। सानो गाडीहरू त आउँछ होला, तर अब अलिकति ठुलो चाहिँ आउँदैन। यस्तो छ।
ओ बजार सर नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ?
ओहो, हाम्रो जिल्लामा स्वागत छ सरलाई।
Thank you, thank you.
आयो भन्ने खबर पायो, ठ्याक्कै भेट भयो।
ए हो, यहीँ हो हजुरको?
हजुर यहाँ।
दिनु म फेरि दिन्छु, दिनु त। ल thank you है, Thank you.
हजुर धन्यवाद।
अब यताबाट जाँदैछ हामी चाहिँ। बजार चाहिँ सानो सानो रहेछ गल्ली। ठुलो बजार चाहिँ कता हो सर? ठुलो चाहिँ त्यो तलै हो? हजुर।
यो बाढी आएदेखि यो अघि लिएर जानुभएको थियो नि हजुरहरू, हो यो बाढी आएदेखि त्यो पुरै बजार लग्यो हो कि त्यो महाकाली यता छ नि त, पहिला उता इन्डियातिर थियो, अहिले यतै आएको त्यो सबै आधा जस्तो बजार चाहिँ लग्यो हो कि बाढीले।
ए अँ, ए बाढी आयो त है। ए ए अँ हजुर। बाढीले कहिलेको बाढीले हो?
त्यो हो 71को हो कि 71 होइन, 71 त्यति हो, 71 72 कति हो
71को? ए ए 10-11 वर्ष अगाडि है।
त्यो बेलाको।
जग्गाहरू चाहिँ कतिको महँगो छ यता?
तलतिर त महँगै छ,
सदरमुकाम हो, सदरमुकाम हो, महँगै भइरहेछ।
तलतिर त महँगै छ जग्गा त। अलि यो माथि यहाँभन्दा माथि गयो भने त अब त्यस्तो छैन, किन बेच्ने खासै हुँदैन।
छैन है।
यहाँबाट अलिक तल गल्फीतिर, अनि यो सदरमुकाम पनि यताको त यसरी महँगै छ।
हजुर, त्यही त सदरमुकाम हो है।
काठमाडौँ ललितपुर भक्तपुरको जत्तिकै पर्छ।
हो त नि, त्यस्तो हुन्छ त नि, गाउँतिर पनि त्यस्तो हुन्छ कि सदरमुकामको जग्गा चाहिँ यहाँको फेरि आफ्नै महत्त्व हुन्छ नि त।
फेरि यहाँ जग्गा नि कम बचेको छ,
ठाउँ सानो छ यहाँ होइन, ठ्याक्कै सदरमुकाममा।
ठाउँ सानो छ, बजार एरिया, त्यही भएर अलिअलि तल बल्खुतिर बचेको हो जग्गा, नत्र बाँडिने मान्छे।
हो हो हजुर। ए मजाको बाटो सानो सानो चुटुक्क, साइकल डोराएर हिँड्न चाहिँ मिल्ने खालको रहेछ।
गल्ली सर्टकट, हामी सर्टकट चाहिँ आयो होइन, हावागाडी गाडी पनि हामी अलिअलि
ए सर्टकट, हो कस्तो राम्रो देखिएको छ। पारी जाने त्यही हो त पुल, अघि हामी आएको त्यही हो है।
यो अघि अघि आयो
ए यही हो है पुल। ल गाउँ गाउँ हिँड्दैछौँ है दार्चुलाको।
सडकमा पुग्यो।
ए मेन सडकमा आयो, मेन सडकमा आएछौ। ए यहाँ रहेछ नि त मेन सडक त।
यहाँबाट पनि पहिला चाहिँ
यो डाँडामा के हो, बस्ती नै हो त्यो डाँडाको बस्ती हो है?
यो यहाँ बजार थियो कि पुरै। हो
ए के भन्छ त्यता ठाउँ चाहिँ?
त्यो त्यहाँ भन्छ धम्पन्यार भन्छ यतातिर चाहिँ, अनि माथितिर चाहिँ त्यो बाटमुणी भन्छ त्यसको उता, यसको नाम चाहिँ ठ्याक्कै थाहा भएन मलाई।
हजुर। ए त्यो देखिरहेको चाहिँ के हो? भ्यू टावर स्टाइलको भ्यू टावर हो।
त्यो भ्यू टावर केपी ओली सरकारको भ्यू टावर हो।
आयो यो त्यो डाँडामा भ्यू टावर, यो डाँडै डाँडामा भ्यू टावर हुन्छ आजकल, खै के हो, तर त्यो पनि भ्यू टावर रहेछ।
त्यही त भने अब डाँडामा डाँडामा
मलाई यहाँबाट शङ्का लगाएर सोधेको,
भ्यू टावर
भ्यू टावर अहिले है नेपालको डाँडा काँडा भ्यू टावरै भ्यू टावर
डाँडा डाँडा सबै भ्यू टावरै भ्यू टावरले छोड्छ। यहाँभन्दा माथि फेरि धेरै छन् भ्यू टावर त्यस्तो हरेक त्यो एउटा एउटा त्यो उसमा होइन, एउटा लगभग लगभग उच्चो उच्चो डाँडामा जहाँ बढी उच्चो डाँडा छ त्यहाँ भ्यू टावर।
है। त्यही त, त्यत्तिको डाँडाबाट चाहिँ फेरि यत्तिकै पनि देखिन्छ कि टावरै चाहिँदैन होइन त? यो पारी त इन्डिया।
जहाँ त्यो इन्डिया भयो, त्यो धारचुला भयो, यो दार्चुला। अनि पहिला यो महाकाली थियो नि यो, अहिले यता यहाँ सबै ठुलो बजार थियो, यहाँ सबै बजार थियो, महाकाली उता थियो।
हजुर हजुर। ए यहीँ थियो बजार है?
यो बाङ्गो छ नि भएको महाकाली पहिला यस्तो थियो कि तल,
ए सिधा थियो।
अहिले यो काटे उ गरेर महाकालीले पुरै त्यो इन्डियाको डाम त्यो अब आउने बेला यो सबै यहाँको यो सबै लगेर गयो।
ए मैले त गफै गफमा तपाईँ नाम सोध्न नि बिर्सिन्छु।
मेरो नाम भुवन महरा।
ए भुवन महाराज, यहाँ त पारी पनि पुरै नेपाली थरकै हुनुहुँदो है सबै।
हजुर। पारी यहाँदेखि पिथौरागढ लगभग तपाईँ टनकपुरमा पनि तपाईँहरूले नेपाली बोल्ने भेटेको थियो नि, तपाईँको भिडियो हेरेको थिएँ मैले आउने बेला अस्ति।
त्यही त हो त हो त हो त हो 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 हो। ए हेर्नुभएको थियो?
तपाईँ टनकपुरमा कि कहाँ पनि नेपाली बोलेकै भेटिरहेको थिएँ मैले।
हो, ऊ त चम्फागढतिर नि हुनुहुन्थ्यो, पिठुरागढ, चम्फावत पिठुरागढ जतातै हुनुहुन्थ्यो।
चम्पावततिर त्यतातिर नि यो बजार लाग्यो
अब कति टाढा छ उहाँको घर? ए थोडा माथि छ भन्दै हुन्छ दिदी। ल विशेष भिडियो अर्को आउँछ, यो चाहिँ मैले तपाईँहरूलाई धारचुलादेखि दार्चुला ल्याएर दार्चुला पनि बजार घुमाएँ, एकछिन हेर्न पाएँ।
युट्युबर के तपाईँको नाम?
नाम मेरो शक्ति।
ए शक्ति, कहिले आउनुभयो?
हजुर भयो, एक दुई दिन भयो है, त्यहाँ जाँदैछौँ ल। यात्रा जारी छ। ए यो चाहिँ बगाएको हो, यो चाहिँ बगाएको हो।
यो चाहिँ यो पछि चाहिँ निकालेको, यो यहीँसम्म बगाउनु यहाँ घरहरू थियो, ऊ त्यो ठुल्ठुलो घरहरू थियो, यो माथि घरहरू थियो, यो लाइनमा सबै घर थियो, यो यहाँदेखि उतासम्म होइन।
ए यो घरै हो है।
यहीँ पनि घर थियो, यो त पछि रोड बनाएको हो। यहीँ तलदेखि मजा यो थिएन पहिला, यहाँ थियो, तल थियो रोड होइन।
यो रोड चाहिँ थिएन पहिला,
यहाँ चाहिँ बस्ती थियो, ठुलै थियो,
यो सब बगाएको।
सब ठुल्ठुलो घरहरू थियो यहाँ।
बाढीले हेर्नु त ठुलो बाढी आएको रहेछ नि त यतातिरको। नेपालको त दह्रो घाटा लगाएर छ।
नेपालतिर पनि डह्रो घाटा लाग्यो सबै।
उता इन्डिया साइड चाहिँ
इन्डिया साइड चाहिँ अलिक तल चाहिँ लाग्यो, यहाँ चाहिँ किनभने हाम्रोतिर पस्यो कि त्यही भएर यस्तो काटेर लगायो। इन्डिया चाहिँ अलि तल चाहिँ काटेको, त्यत्रो बस्ती चाहिँ इन्डियाको त्यत्रो लगायो खालि।
यहाँ चाहिँ त्यति बेला भनेपछि दह्रै घरहरू बगाएको थियो।
ए धेरै ठुल्ठुलो यो होटलहरू थियो, यो त्यत्रो होटलहरू बन्द भयो होइन। सुरुमा स्टार्टिङमा राम्रो होटलहरू थियो।
यस्तो छ। अब यो पानीले कहिलेकाहीँ यस्तै अप्ठ्यारो पनि बनाउँछ बाढी पहिरोले। यो पनि खलङ्गै हो बजार।
खलङ्गा बजार, यसलाई बाङ्गा बगड भन्छ, बाङ्गा बगड, बाङ्गा बगड
के भन्छ? बाङ्गा बाङ्गा बगर। ए बाङ्गा बगर भन्छ अरे। बाटो चाहिँ सानो बाटो ढलान गरेको, बिचबाट पानी नाली।
गल्ली नै।
यहाँ जस्तो फल्न चाहिँ के के फल्छ यता?
यतातिर फल्छ सुन्तलाहरू, मौसमीहरू, माथि माथितिर अलि यता माथितिर गयो भने स्याउहरू पनि फल्छ।
स्याउ? ए हो।
नासपति भयो, स्याउ अलि माथि माथितिरै फल्छ।
ए हजुर।
अब यतातिर त के खासै के फल्दैन, यो बजार एरियामा त अलिअलि कसैले लगायो धान पनि फल्छ, फल्न त।
धानहरू त फल्दैन है? फल्छ? मकै, कोदो?
बढीमा मकै अनि गहुँ र जौ त्यति हो।
हजुर। ए मकै, गहुँ, जौ।
कोदो नि कमै लगाउँछन्।
ए हजुर।
सबभन्दा बढी लाउने भनेको मकै, अनि यो सिजनमा गहुँ र जौ।
ए ओके। भनेको चामल चाहिँ बेसाउनै पर्यो, सबैले किन्नै पर्यो होइन त?
चामल चाहिँ चामल त इन्डियाको,
इन्डियाको होइन त, नेपालको चामल छैन होइन?
अहिले त नेपालबाट पनि अलिअलि आइरहेछ आउन त होइन,
अलि पहिलाभन्दा अलि राम्रो चाहिँ छ कि जस्तो लाग्छ।
अलि राम्रो चाहिँ छ।
आजकल यस्तो छ नेपालमा पनि अहिले हाइब्रिड धानहरू लगाउँछन् कि धेरै ठाउँमा, अनि त्यसले गर्दा अलि राम्रो फल्छ, अनि अलिअलि धेरै पुऱ्याउन नसकिने अलिअलि चाहिँ नेपालको धान पनि पुगिरह
अलिअलि पुगिरहेको। पहिला त सब नुनदेखि सुनसम्म इन्डिया जानु पर्थ्यो होइन।
इन्डिया। हो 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 हो
अहिले चाहिँ जे होस् अलिकति धेरै कुराहरू चाहिँ इन्डिया जानु पर्दैन, हाम्रै त्यही भाउमा नेपालमै पाइन्छ।
हो हो।
अब के के कुरा
यहाँबाट सामानहरू लिन पनि जानुहुन्थ्यो होला पारी होइन?
आजभोलि पनि जाने हो, चिनी सिनी नुन सुन ल्याउनु पऱ्यो भने आजभोलि पारी तरेको तरै छ, त्यही पनि घटाएर
पैसा पारी तरेको तरै छ, गाह्रो छ के गर्नु। अब फेरि सर्वसाधारणलाई अलिकति सस्तो पाइन्छ भने किन नजानी भन्ने हुन्छ नि त।
ओ यहाँ पुगिहाल्यो भने त गाडी भाडा बच्छ उनीहरूको होइन।
तर अब यो हो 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 नि हो नि हो नि,
एउटा सामान किन्यो भने 200-400 बच्यो भने त घर जानलाई गाडी भाडा हुन्छ,
अब राष्ट्रिय रूपमा हेर्दाखेरि त घाटै हो फेरि।
घाटै हो, धेरै घाटा नि होइन।
हो नि।
अब हुन पनि यस्तै हो क्या, त्यत्तिको व्यवस्थापन होइन, त्यत्तिको रेट दर अब यहीँ हुन्थ्यो भन्यो भने त कोही जाँदैन।
हो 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 हो। यो ट्र्याक्टरलाई चाहिँ जान्दियौँ क्या हो, ट्र्याक्टर आउँदैछ, ट्र्याक्टरलाई कटाएर अनि बल्ल हामी जान्छौँ। ए भाइहरू आयो आयो भन्दै हुनुहुन्छ, आयो आयो, हेलो हेलो भाइहरू खतरा हुनुहुन्छ है। के भन्छ यसलाई? ओखलै होइन? ए यस्तैमा हो कुट्नु पर्ने, मिल पनि छ होला नि, छ नि त, छैन? ए भनेको हाम्रोतिर ढिकी युज हुन्छ, यहाँ चाहिँ के भन्छ यसलाई? ओखल, खोल, ओखलै भन्छ है। ए यहाँ कति मजाले कुट्दै हुनुहुन्छ। नानी चाउचाउ खानुहुन्न है? ल अब उहाँले भने घर ऊ पारीतिर हो क्या?
त्यो बस्ती तलतिरै होला,
ए ट्र्याक्टर पनि छिर्दो रहेछ छिर्न त।
नछिराउनु पर्ने हो खास के गरेको।
अँ त्यही त, यो बाटोमा छिर्दो रहेछ।
मलाई नि मैले पहिलोचोटि देखेको त्यसरी।
ए हो,
माथिबाट चाहिँ आउँथ्यो, यहाँ तलबाट चाहिँ पहिलोचोटि देखेको मैले।
हेलो,
नेपाली हो कि हिन्दी हो? हेलो,
युट्युब च्यानलको नाम के हो?
युट्युब च्यानलको नाम ताचुङची चाचा चो।
ताचुम चित्रो,
ताचुङची चाचा चो।
ताचुम्ची चाचा चो।
आयो बाबुलाई जिस्काइदिएको। Shakti Kumar Godar, hello, thank you.
Welcome to Nepal.
नेपालै हो, हाम्रो पनि नेपालै हो।
नेपालै हो युट्युब च्यानलको नाम।
शक्ति कुमार गोदार।
Okay okay.
अर्को चाहिँ ता चिङ चिङ चुङ चुङ चा। बाई बाई, यसो कमेडी गरेको है, हेरेको हेरे भइरह बाबु त। बजार डुल्दा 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 गाउँतिर पनि आइपुगे ह। यहाँ हेर्नु न कस्तो मजाले सामान बोकेर जाँदै हुनुहुन्छ है। यो पनि फेरि जिन्दगी अलिकति पीडादायी त हो, सामान धेरै सामान बोकेर जाँदा, तर सहरमा बस्नेको लागि चाहिँ फेरि यो सपना पनि हो है। यो बाटो हिँड्दै गर्दाखेरि यो पारीको घरहरू धेरै घर ढलान देखेँ कि मैले। यहाँ पनि ढलान छ होइन, यहाँ पनि प्लस्टरै छ, यहाँ पनि प्लस्टर ढलान प्लस्टर त्यस्तो छ क्या। अनि यहाँ त बाटो त देखिनँ, अनि कताबाट जान्छ भनेको बोकेर लैजान्छ। कहाँदेखि बोक्ने यहाँ चाहिँ? कहाँदेखि?
बजारदेखि बोक्ने, यहाँसम्म गाडी आउँछ, बोकेर लान्छन्।
बजारैदेखि यहाँबाट बोकेर लानु पर्यो। पुल छ यहाँ पारी?
पुल छ तल नि त,
ए ल, अन्त बोकेर पनि ढलान गरेर प्लस्टर गरेर घर बनाउनु भयो। यहाँ कति मेहनत कति पर्यो होला त है। बजारमा बनाउनु भन्दा त यहाँ त धेरै महँगो पो पर्यो त होइन त, ज्यालै महँगो पर्यो।
धेरै महँगो। यहाँबाट माथि लगेको सिमन्टको 100 रुपियाँ कट्टा लान्छ यहाँबाट, योबाट यहाँ त्यो घरमा एउटा बोराको 100 रुपियाँ लान्छ।
100 रुपियाँ, बाफ्रे, एउटा बोरा,
माथि अलि माथि पुग्यो भने 200, त्योभन्दा माथि गयो
एउटा बोरा 100, बाफ्रे, त्यत्रो तिरेर पनि बनाउन चाहिँ बनाउनुहुन्छ कि है।
बनाउनु
कति आपत छ नि, उहाँसम्म बोकेर लैजानु पर्यो। गाडी हुँदा त ज्याला बढी पर्छ, अब यहाँ त गाडी नै छैन। ऊ त्यो माथिको त भवन हो क्या हो, आमा समूहहरूको त्यस्तो हो, सरकारी भवनहरू होला।
सरकारी भवनहरू
ल बजार पनि घुमिँदैछ, गाउँ पनि आइसकियो, गाउँ क्षेत्र लाग्यो।
गाउँ क्षेत्र लाग्यो हामी।
चुरे पहाडहरू हेर्नु न कत्रो कत्रो, चुरे त भन्ने होला, ल के भन्ने, जस पहाड चाहिँ खत्रै पहाड छ।